रातको अँध्यारोले सहरलाई च्याप्प समातेको थियो। सडक बत्तीहरू मधुरो बलिरहेका थिए, मानौ तिनीहरू पनि निदाउन खोज्दैछन्। सहरको एउटा कुनामा जहाँ सभ्य समाजका मानिसहरू दिउँसोतिर जान पनि हिचकिचाउँथे, त्यहाँ भने रात भर्खर सुरु हुँदै थियो। रत्नगल्ली, जहाँ रात जति गहिरिँदै जान्थ्यो उति नै रङ्गीन बन्दै जान्थ्यो। त्यहाँका घरका झ्यालबाट आउने रातो प्रकाशले छुट्टै संसारको आभास दिन्थ्यो। यही रत्नगल्लीको एउटा पुरानो र चिटिक्क परेको घरमा बस्थी चमेली। चमेली जो आफ्नो रूप र जवानीका कारण रत्नगल्लीकी रानी भनेर चिनिन्थे। तर आज चमेलीको कोठामा मधुरो प्रकाश मात्र थियो। बाहिर सुनिने घुँघरूको आवाज र पुरुषहरूका ठूला स्वरहरूले उसको कोठाको शून्यतालाई चिर्न सकेका थिएनन्। चमेली खाटमा ढल्केकी थिए। उसको अनुहारमा थकान र चिन्ता प्रष्टै देखिन्थ्यो। उसको छेउमा एउटी सानी बच्ची सुतिरहेकी थिए। बच्चीको नाम थियो माया। माया जो भर्खरै 5 वर्षकी भएकी थिए। गोरो अनुहार, ठूला ठूला कालो आँखा र घुङ्घरिएको कपाल। ऊ सुतिरहेको बेला कुनै परी जस्तै देखिन्थे। चमेलीले मायाको निधारमा हल्का चुम्बन गरी। मायाको निन्द्रा नखलबलियोस् भनेर ऊ निकै होसियार थिए। चमेलीले मनमा नै भने, मेरी माया, त यो फोहोरको डङ्गुरमा किन जन्मिस्? तेरो भाग्यमा के लेखेको छ कुन्नी? चमेलीको आँखाबाट दुई थोपा आँसु खसेर मायाको गालामा परे। मायाले हल्का कोल्टे फेरेर आफ्नी आमालाई च्याप्प समाते। चमेलीले पनि मायालाई छातीमा टाँसे। उसलाई डर थियो कतै यो समाजले उसको निर्दोष छोरीलाई पनि यही दलदलमा नधकेलोस्। चमेली चाहन्थे मायाले यहाँको हावा पनि खान नपरोस्, यहाँको छाया पनि उसमा नपरोस्। तर नियतिले के सोचेको थियो कसलाई के थाहा। 15 वर्षपछि समयको चक्र घुमिरह्यो। रत्नगल्लीको रूप उस्तै थियो, तर त्यहाँका अनुहारहरू फेरिएका थिए। चमेली अब पहिले जस्ती रानी रहेकी थिइन। उसको जवानी ढल्किसकेको थियो। रोग र शोकले उसलाई खोक्रो बनाइसकेको थियो। तर एउटा कुरा भने परिवर्तन भएको थिएन, मायाप्रति उसको अगाध माया। माया अब 20 वर्षकी तरुनी भइसकेकी थिए। उसको उमेर बढ्दै जाँदा उसको सुन्दरता अझ निखारिएको थियो। गाउँ सहरका मानिसहरू उसको रूपको तारिफ गर्थे। ऊ हिँड्दा बाटोमा हिँड्नेहरूको पाइला रोकिन्थ्यो। उसको हँसिलो अनुहार र मिठो बोलीले जो कोहीलाई पनि आकर्षित गर्थ्यो। तर मायाको एउटै मात्र परिचय थियो जुन उसलाई सधैँ बिच्थ्यो, वेश्याकी छोरी। यो परिचयले उसलाई पाइला पाइलामा घोच्थ्यो। स्कुल पढ्दा साथीहरूले जिस्काउँथे, शिक्षकहरूले पनि शङ्कालु नजरले हेर्थे। समाजले उसलाई कहिल्यै राम्रो नजरले हेरेन। तर माया कमजोर थिइन। उसले यी सबै कुरालाई सहेर आफ्नो पढाइमा ध्यान दिए। ऊ पढाइमा निकै तेज थिए। उसले भर्खरै कलेज टप गरेर स्नातकोत्तरको पढाइ सुरु गरेकी थिए। चमेलीले मायालाई रत्नगल्लीबाट टाढा एउटा सानो होस्टेलमा राखेर पढाएकी थिए। ऊ चाहन्थे मायाले राम्रो शिक्षा पाओस् र आफ्नो खुट्टामा उभिन सकोस्। चमेलीले आफूले कमाएको पैसा सबै मायाको पढाइमा खर्च गरेकी थिए। आमा, म हजुरलाई यहाँबाट छिट्टै निकाल्छु। म ठूलो मान्छे बन्छु र हजुरलाई सुख दिन्छु, माया सधैँ भन्थे। चमेलीले पनि मुस्कुराउँदै भन्थे, तेरो यही भनाइले मलाई बाँच्ने साहस दिन्छ छोरी, तर त मेरो बारेमा चिन्ता नगर, आफ्नो पढाइमा ध्यान दे।
माया होस्टेलमा बसे पनि बेला बेलामा आमालाई भेट्न रत्नगल्ली आउँथे। तर ऊ आउँदा सधैँ लुकेर आउँथे। उसलाई डर थियो कतै कसैले उसलाई चिन्यो भने उसको सपना चकनाचुर नहोस्। एक दिन माया कलेजबाट फर्किँदै थिए। बाटोमा अचानक पानी पर्न थाल्यो। ऊ ओत लाग्न एउटा चिया पसलमा पसे। त्यही पसलमा एउटा युवक पनि ओत लागिरहेको थियो। त्यो युवक अग्लो, सुडौल शरीर भएको र निकै आकर्षक थियो। उसको नाम आकाश रहेछ। आकाश सहरकै एउटा प्रतिष्ठित परिवारको छोरो थियो। ऊ भर्खरै विदेशबाट पढाइ सकेर फर्केको थियो र आफ्नो बुबाको व्यापार सम्हालिरहेको थियो। आकाशको नजर मायामा पर्यो। मायाको सादगी र सुन्दरताले उसलाई मोहित बनायो। पानी धेरै पर्ला जस्तो छ, आकाशले कुराकानी सुरु गर्ने प्रयास गर्यो। मायाले हल्का मुस्कानका साथ टाउको हल्लाई। मेरो नाम आकाश हो, उसले हात अगाडि बढाउँदै भन्यो। म माया। मायाले पनि हात मिलाई। त्यो दिनको छोटो भेटघाटले उनीहरूबीच मित्रताको बीज रोप्यो। त्यसपछि उनीहरू कलेजको बाटोमा, क्याफेमा र पार्कमा अक्सर भेट गर्न थाले। आकाश मायाको बुद्धिमानी र सरल स्वभावबाट प्रभावित थियो भने माया पनि आकाशको नम्रता र सहयोगी भावनाबाट आकर्षित थिए। बिस्तारै उनीहरूको मित्रता प्रेममा परिणत भयो। तर मायाले आकाशलाई आफ्नो वास्तविकता बताएकी थिएनन्। उसलाई डर थियो कतै सत्य थाहा पाएपछि आकाशले उसलाई छोड्ने त होइन। वेश्याकी छोरी भनेर समाजले जसरी घृणा गर्छ, कतै आकाशले पनि त्यस्तै गर्ने त होइन। यो डरले उसलाई सधैँ सताउँथ्यो। एक दिन आकाशले मायालाई आफ्नो परिवारसँग भेट गराउने प्रस्ताव राख्यो। माया आत्तिई। अहिले नै किन र? मायाले हिचकिचाउँदै भनी। आकाशले मायाको हात समात्दै भन्यो, किनभने म तिमीलाई धेरै माया गर्छु र तिमीसँग बिहे गर्न चाहन्छु माया। मेरो परिवार पनि तिमीलाई भेट्न उत्सुक छन्। त्यसपछि मायालाई लाग्यो अब सत्य लुकाउनुको अर्थ छैन। उसले एक दिन त आफ्नो वास्तविकता बताउनै पर्थ्यो। मायाले गहिरो सास फेर्दै भनी, आकाश, मैले तिमीलाई एउटा कुरा भन्नु छ। के कुरा? आकाशले चासो राख्दै भन्यो। मायाले भावुक हुँदै रुँदै आफ्नो जीवनको सम्पूर्ण कथा आकाशलाई सुनाई। ऊ रत्नगल्लीकी चमेलीकी छोरी भएको, समाजले उसलाई कसरी हेर्छ भन्ने सबै कुरा उसले बेली विस्तार लगाई। आकाश स्तब्ध भयो। उसले कहिल्यै सोचेको थिएन कि ऊ यति धेरै माया गर्ने मायाको अतीत यस्तो होला भनेर। आकाश छक्क पर्यो। त्यहाँ केही बेर शून्यता छायो। दुवैजना केही समय बोलेनन्, चुपचाप एक अर्कालाई हेरिरहे। मायाले टाउको झुकाएर रोइरही। मायालाई लाग्यो अब सबै सकियो। तर आकाशले मायाको आँसु पुस्दै भन्यो, माया, म तिमीलाई माया गर्छु, तिम्रो अतीतलाई होइन। तिमी को हौ, कहाँबाट आयो, त्यसले मलाई केही फरक पर्दैन। मलाई तिम्रो वर्तमान र भविष्यसँग मतलब छ र म तिमीसँगै जीवन बिताउन चाहन्छु, बस। मायाले विश्वासै गर्न सकिन। उसले आकाशलाई कसिलो अङ्गालो हाली। घर गएपछि आकाशले पनि आफ्नो परिवारलाई मायाको सबै वास्तविकता बतायो। सुरुमा त उनीहरूले मानेनन्।
एउटा प्रतिष्ठित परिवारको छोराले वेश्याकी छोरीसँग बिहे गर्ने कुरा उनीहरूलाई स्वीकार्य थिएन। तर आकाश आफ्नो जिद्दीमा अडिग रह्यो। उसले आफ्नो परिवारलाई सम्झायो, मायाको राम्रो पक्षको बारेमा बतायो। धेरै समयपछि अन्तत आकाशको परिवारले पनि मायालाई स्वीकार गर्यो। आकाश र मायाको धुमधामसँग बिहे भयो। चमेलीले आफ्नो छोरीको बिहे देखेर खुसीको आँसु बगाई। उसले कहिल्यै सोचेकी थिइन कि उसको जीवनमा यस्तो दिन पनि आउनेछ। बिहेपछि माया आकाशको घरमा गई। आकाशको परिवारले उसलाई धेरै माया दियो। मायाले पनि आफ्नो व्यवहार र समझदारीले सबैको मन जिती। सबै कुरा ठिकठाक चलिरहेको थियो, तर खुसी सधैँ कहाँ टिक्छ र? बिहेको केही महिनापछि सहरमा एउटा ठूलो स्क्यान्डल मच्चियो। एउटा प्रमुख पत्रिकाले रत्नगल्लीको बारेमा एउटा सनसनीपूर्ण रिपोर्ट छाप्यो। त्यसमा रत्नगल्लीका केही गोप्य कुराहरू, त्यहाँ हुने गैर कानुनी कामहरू र त्यहाँका केही चर्चित अनुहारहरूको बारेमा लेखिएको थियो। त्यही रिपोर्टमा चमेलीको पनि नाम थियो। यो खबर आगो जस्तै फैलियो। आकाशको परिवारको इज्जतमा पनि दाग लाग्यो। मानिसहरूले कुरा काट्न थाले, हे फलानुको बुहारी त त्यही रत्नगल्लीकी बेस्याको छोरी रहेछ नि त। यस्ता कुराले आकाशको बुबा निकै रिसाए। उनले आकाशलाई मायालाई घरबाट निकाल्नलाई दबाब दिए। आकाशका बुबाले कड्किँदै भने, छोरा, हामीले यसलाई स्वीकार गरेर ठूलो गल्ती गर्यौं। यसको कारणले हाम्रो इज्जत माटोमा मिल्यो। तँलाई थाहा छैन? अब यसलाई तुरुन्तै घरबाट निकालिहाल। आकाश दोधारमा पर्यो। एकातिर परिवारको इज्जत थियो, अर्कोतिर आफूले ज्यानभन्दा बढी माया गर्ने पत्नी। मायाले यो सबै कुरा सुनिरहेकी थिए। उसलाई आफ्नो कारणले आकाश र उसको परिवारले दुःख पाएको सहन भएन। मायाले रुँदै भनी, आकाश, म यहाँबाट जान्छु। मेरो कारणले तिम्रो परिवारको इज्जत जानु हुँदैन। प्लिज आकाश। आकाशले मायालाई रोक्न खोज्यो, तर मायाले मानिनन्। उनी राति नै आफ्नो झोला बोकेर घरबाट निस्की। माया कहाँ गई कसैलाई थाहा भएन। आकाशले उसलाई धेरै खोज्यो, तर कतै पनि पत्ता लगाउन सकेन। चमेलीलाई पनि मायाको बारेमा केही थाहा थिएन। यो खबरले चमेली पनि निकै दुखित थिए। रोगले झन च्याप्दै लगेको कारण चमेली पनि ओछ्यानमा परे। यसरी नै 5 वर्ष बित्यो। आकाश अझै पनि मायाको पर्खाइमा थियो। घर परिवारले उसलाई दोस्रो विवाह गर्न दबाब दिइरहे, तर उसले दोस्रो बिहे गर्न मानेन। उसको मनमा अझै पनि मायाप्रतिको प्रेम उत्तिकै थियो। एक दिनको कुरा हो, आकाश एउटा व्यापारिक कामको सिलसिलामा सहरभन्दा टाढा एउटा सानो गाउँमा पुग्यो। त्यो गाउँ सहरबाट निकै टाढा थियो। सायद एक्कासी वातावरण परिवर्तनको कारणले होला, आकाशलाई टाउको दुख्न थाल्यो। टाउको दुखेकोले ऊ क्लिनिक खोज्दै गयो। गाउँको बीचमा एउटा सानो क्लिनिक थियो, जहाँ गाउँलेहरू प्राय निशुल्क उपचार पाउँथे। त्यो क्लिनिकमा एउटी महिला डाक्टर बिरामीहरूको जाँच गरिरहेकी थिए। डाक्टरले मास्क लगाएकी थिए, त्यसैले उसको अनुहार प्रष्ट देखिएको थिएन, तर उसको आँखा ती आँखाहरू आकाशलाई निकै परिचित लागे। जब डाक्टरले आकाशलाई जाँच्न अघि सरे, आकाशको मुटुको ढुकढुकी बढ्न थाल्यो। डाक्टरले सोधी, तपाईँलाई के भयो? त्यो आवाज सुन्ने बित्तिकै आकाशले डाक्टरलाई चिन्यो। अनायासै आकाशको मुखबाट निस्कियो, माया। डाक्टरले झस्केर आकाशलाई हेरी। उसको हातबाट स्टेथोस्कोप झर्यो। हो, त्यो माया नै थिए। मायाले मास्क निकाली। उसको अनुहारमा अझै पनि त्यही सादगी र सुन्दरता थियो, तर अलिकति परिपक्वता पनि थपिएको थियो। आकाश। मायाको आँखामा आँसु भरियो। केही बेर उनीहरू दुवै केही बोल्न सकेनन्, खालि एक अर्कालाई हेरिरहे। 5 वर्षको वियोग, पीडा र तडपाई ती आँखाहरूमा प्रष्टै देखिन्थ्यो। आकाशले मायालाई अङ्गालो हाल्यो। माया, तिमी कहाँ थियौ? तिमीलाई थाहा छ मैले तिमीलाई कति खोजेँ? मायाले रुँदै भनी, आकाश, मलाई माफ गर। म तिम्रो जीवनबाट टाढा जान चाहन्थे ताकि मेरो कारणले तिमीलाई कुनै दुःख नहोस्। मायाले बताई कि घर छोडेपछि ऊ यो गाउँमा आएकी थिए। यहाँ आएर उसले आफ्नो मेडिकल पढाइ पुरा गरेर गाउँलेहरूको सेवा गर्न थाले। उसले आफ्नो विगतलाई पछाडि छोडेर नयाँ जीवन सुरु गरेकी थिए। आकाशले भन्यो, माया, तर म तिमी बिना बाँच्न सक्दिनँ। मलाई तिमी चाहिन्छ। धेरै लामो कुराकानीपछि आकाशले मायालाई फेरि आफ्नो जीवनमा फर्काएर ल्यायो। यसपटक उसले कसैको प्रवाह गरेन। उसलाई थाहा थियो कि माया एउटी पवित्र आत्मा हो, जसको अतीतले उसको वर्तमान र भविष्यलाई निर्धारण गर्न सक्दैन। आकाशको परिवारले पनि बिस्तारै सत्य बुझ्यो। उनीहरूले मायालाई उसको काम र समर्पणको लागि सम्मान गर्न थाले। मायाले पनि सबैलाई माफ गरी। केही समयपछि चमेलीको मृत्यु भयो। मायाले आफ्नी आमाको अन्तिम संस्कार विधिपूर्वक गरी। चमेलीको मृत्युले मायालाई दुःख त लाग्यो, तर उसलाई यो कुराको सान्त्वना थियो कि उसको आमाले आफ्नो जीवनको अन्तिम क्षणमा छोरीको खुसी देख्न पाई। मायाले रत्नगल्लीको त्यो घरलाई एउटा आश्रममा परिणत गरी। त्यहाँ उसले रत्नगल्लीका बालबालिकाहरूलाई पढाउने र उनीहरूलाई राम्रो भविष्य दिने काम सुरु गरी। उसले साबित गरिदिए कि वेश्याकी छोरी पनि समाजको लागि एउटा प्रेरणा बन्न सक्छ। एक दिनको साँझ माया र आकाश आफ्नो घरको कौसीमा बसेर चिया पिउँदै थिए। आकाशले मायाको हात समात्दै भन्यो, माया, तिमीले मेरो जीवनमा कति धेरै खुसी ल्यायो। मायाले पनि मुस्कुराउँदै भनी, र आकाश, तिमीले मलाई बाँच्ने नयाँ अर्थ दियो। त्यतिखेरै मायाको फोन बज्यो। फोन उठाएपछि मायाको अनुहारको रङ उड्यो। उसको हातबाट फोन खस्यो। के भयो माया? आकाशले आत्तिएर सोध्यो। मायाले थरथर काम्दै भनी, आकाश, त्यो फोन रत्न गल्लीबाट थियो। कसैले हाम्रो आश्रममा आगो लगाइदियो रे। आकाश स्तब्ध भयो। कसले र किन यस्तो गर्यो? के यो फेरि उनीहरूको विगतले उनीहरूलाई पछ्याइरहेको थियो? उनीहरू तुरुन्तै रत्न गल्लीतर्फ लागे। त्यहाँ पुग्दा आश्रम भुरुरु जलिरहेको थियो। अग्नि नियन्त्रकहरू आगो निभाउने प्रयास गर्दै थिए, तर आगो निकै फैलिसकेको थियो।
मायाको सपना, उसको आमाको सम्झना सबै आगोको लपेटामा परेर खरानी हुँदै थियो। मायाले चिच्याउँदै सोधी, त्यहाँभित्र कोही छ? हामीले सबै बच्चाहरूलाई बाहिर निकाल्यौँ, एउटा अग्नि नियन्त्रकले भन्यो। तर एउटी सानी बच्ची अझै भित्रै छ जस्तो छ। मायाको मुटु ढक्क फुल्यो। उसले केही सोच्दै नसोची आगोको लपेटाभित्र हाम फाली। आकाशले उसलाई रोक्न खोज्यो, तर माया निकै अगाडि बढिसकेकी थिए। आश्रमभित्र जताततै धुवाँ र आगो थियो। मायाले आँखा खोल्न सकिरहेकी थिएन। उसले खोक्दै बच्चीलाई खोज्न थाली। कोही छ यहाँ? मायाले चिच्याई। अचानक एउटा कुनाबाट मसिनो बच्चा रोएको आवाज आयो। माया आवाज आएको दिशातिर गइन्। एउटी सानी बच्ची एउटा पुरानो दराजको पछाडि लुकेर बसिरहेकी थिए। बच्ची डराएर रोइरहेकी थिए। मायाले बच्चीलाई च्याप्प अँगालो हाली। नडराउ बाबु, म आइसकेँ, अब तिमीलाई केही हुँदैन। बच्चीलाई बोकेर माया बाहिर निस्कने प्रयास गरी, तर त्यतिखेरै एउटा बलिरहेको काठको दलिन उनीहरूको बाटोमा खस्यो। उनीहरू भित्रै थुनिए। चारैतिरबाट आगोले घेरिसकेको थियो। बाहिर आकाश बेचैन भएर यताउता गरिरहेको थियो। ऊ आफै भित्र जान खोज्दै थियो, तर अग्नि नियन्त्रकहरूले उसलाई रोकिरहेका थिए। माया, माया! आकाश चिच्याइरहेको थियो। भित्र मायाले आशा मारिसकेकी थिए। उसले बच्चीलाई आफ्नो छातीमा टाँसेर आँखा चिम्ली। मायाले मनमनै सोची, के मेरो अन्त्य यस्तै लेखिएको थियो? के मैले मेरो विगतबाट कहिल्यै छुटकारा पाउन सक्दिनँ? तर त्यही बेला एउटा अचम्मको घटना भयो। आगोको लपेटाको बीचबाट एउटा आकृति देखा पर्यो। त्यो आकृति बिस्तारै मायातिर आउन थाल्यो। मायाले आँखा खोलेर हेरी। त्यो को थियो? के त्यो कुनै फरिस्ता थियो वा कोही अरू नै? आकृति नजिकै आयो, तर मायाले चिन्न सकिनन्। त्यो मानिसले एउटा मोटो कम्बल ओढेको थियो। उसले माया र बच्चीलाई त्यो कम्बलले छोपेर उनीहरूलाई सुरक्षित बाहिर निकाल्यो। बाहिर निस्केपछि आकाशले मायालाई अँगालो हाल्यो। उनीहरू दुवैका आँखामा खुसीका आँसु थिए। मायालाई बचाउने त्यो मानिस को थियो? उसले किन आफ्नो ज्यान जोखिममा हालेर मायालाई बचायो? मायाले त्यो मानिसलाई हेरी। उसको अनुहार धुवाले कालो कालो भएको थियो, तर उसका आँखाहरू, ती आँखाहरू मायालाई निकै परिचित लागे। मायाले सोधी, तपाईँ को हुनुहुन्छ? तर त्यो मानिसले केही बोलेन। ऊ मुसुक्क मुस्कुरायो र त्यहाँबाट हिँड्यो। मायाले उसलाई रोक्न खोजी, तर ऊ भिडमा हराइसकेको थियो। आश्रमको आगोले मायाको मनमा एउटा गहिरो घाउ छोडेर गयो। तर त्योभन्दा ठूलो प्रश्न त्यो रहस्यमय मानिसको थियो। ती आँखाहरू जसमा एक प्रकारको असीम पीडा र माया लुकेको थियो, जसलाई मायाले बाल्यकालमा कतै देखेको आभास हुन्थ्यो। प्रहरी अनुसन्धान सुरु भयो। अनुसन्धानबाट एउटा डरलाग्दो सत्य बाहिर आयो। आगो अचानक लागेको थिएन। मट्टीतेल छर्केर जानी जानी लगाइएको थियो। कसैले मायाको आश्रम र त्यसभित्रको विगतलाई सधैँका लागि नामेट पार्न चाहन्थ्यो। तर को र किन? आकाशले मायाको हात समात्दै भन्यो, माया, हामी यसको जरसम्मै पुग्नेछौँ। तिमीलाई हानि पुर्याउन खोज्ने मानिसलाई म कदापि छोड्ने छैन, कदापि। माया भने सोचमग्न थिए। त्यही बेला उसलाई झट्ट आफ्नी आमा चमेलीको याद आयो। चमेलीले मर्ने बेलामा एउटा पुरानो बाकस मायालाई दिएकी थिए। मायाले त्यो बाकस कहिल्यै खोलेकी थिएन, किनकि ऊ त्यो विगत सम्झन चाहन्नथे। तर आज उसलाई लाग्यो, सायद सबै प्रश्नको उत्तर यही बाकसमा छ। माया र आकाश हतार हतार घर फर्किए। स्टोर रुमको कुनामा धुलोले भरिएको त्यो बाकस निकालियो। बाकस खोल्दा त्यसमा चमेलीका केही पुराना लुगा, घुङ्घरू र एउटा रातो डायरी थियो। मायाको हात कामिरहेको थियो। डायरीको पहिलो पाना पल्टाउँदा त्यसमा चमेलीको सुन्दर तर मधुरो अक्षरमा लेखिएको थियो, मेरी मायाको लागि, जब ऊ सत्य सुन्न योग्य हुनेछ। मायाले डायरी पढ्न थाली। डायरीका पान्नाहरूमा चमेलीको दर्दनाक विगत लुकेको थियो। चमेली सानै उमेरमा कसरी एउटा धनाढ्य र शक्तिशाली व्यक्तिको जालमा फसी र उसलाई कसरी रत्न गल्लीमा बेचिदियो, त्यो सबै त्यस डायरीमा उल्लेख थियो। त्यो शक्तिशाली व्यक्ति अरू कोही नभएर सहरको वर्तमान मेयर र प्रख्यात व्यापारी नारायण सिंह थियो। मायाको मुटुको ढुकढुकी बढ्यो। डायरीको अर्को पान्नामा लेखिएको थियो, नारायणले मेरो शरीर त किन्यो नै, तर मेरो भाग्य पनि खोस्यो। माया, त त्यही निष्ठुरी क्रूर नारायण सिंहकी छोरी होस्। मैले तँलाई यो सत्य कहिल्यै बताइन, किनकि म चाहन्थेँ कि तँलाई आफ्नो बाबु को हो भनेर थाहा पाउँदा घृणा लागोस्। नारायण सिंह? आकाशको मुखबाट आश्चर्यचकित स्वर निस्कियो। ऊ त मेरो बुबाको व्यापारिक साझेदार पनि हो, यो कसरी हुन सक्छ? डायरीका पान्नाहरूले अर्को रहस्य पनि खुलाए। नारायण सिंहले चमेलीलाई रत्न गल्लीमा छोडे पनि उसको एकजना विश्वासपात्र, जसको नाम रुद्र थियो, उसलाई चमेली र मायाको निगरानी गर्न खटाएको थियो। रुद्र स्वभावले कठोर भए पनि चमेलीप्रति उसको मनमा अगाध र निस्वार्थ प्रेम थियो। उसले चमेलीलाई बचाउन नसके पनि मायालाई सधैँ टाढाबाट सुरक्षा दिने कसम खाएको थियो। ती आँखाहरू, माया अचानक चिच्याई। आगोबाट मलाई बचाउने त्यो मानिस ऊ रुद्र हुनुपर्छ। आमाले डायरीमा लेखे अनुसार रुद्रको देब्रे आँखाको मुनि एउटा गहिरो खत छ। हिजो त्यो मानिसको अनुहारमा पनि मैले त्यही खत देखेकी थिएँ। अब सबै कुरा स्पष्ट हुँदै थियो। नारायण सिंहलाई चुनाव लड्नु थियो र आफ्नो स्वच्छ छवि कायम राख्न चाहन्थ्यो। उसलाई डर थियो कि रत्नगल्लीको त्यो पुरानो घर, जसलाई मायाले आश्रम बनाएकी थिए, त्यहाँ चमेलीले उसको विरुद्ध कुनै प्रमाण लुकाएर राखेकी हुन सक्छ। त्यसैले उसले आफ्नो विगतको प्रमाण नष्ट गर्न आश्रममा आगो लगाउन लगाएको थियो। तर रुद्रले आफ्नो मालिकको आदेश मानेन। उसले बरु मायालाई बचायो। सत्य थाहा पाएपछि माया भित्रैदेखि टुट्न पुगे। जसको रगत उसको नसामा बगिरहेको थियो, उही व्यक्तिले उसको आमालाई बर्बाद गर्यो र अब उसको आश्रम र निर्दोष बच्चाहरूलाई जलाउन खोज्यो। म त्यसलाई छोड्दिनँ आकाश। मेरो आमाको आँसु र ती अनाथ बच्चाहरूको चित्कारको हिसाब म एक एक गरेर लिन्छु। मायाको आँखामा आँसुको सट्टा अब आगो बलिरहेको थियो। आकाशले पूर्ण साथ दियो। उनीहरूले त्यो डायरी र प्रहरीको प्रारम्भिक अनुसन्धान रिपोर्ट लिएर सहरको सबैभन्दा इमान्दार प्रहरी अधिकृतलाई भेटे। तर नारायण सिंह निकै शक्तिशाली थियो।
प्रहरीले मात्र उसलाई पक्रन सक्ने अवस्था थिएन। उनीहरूलाई एउटा बलियो जिउँदो प्रमाण चाहिएको थियो, रुद्र। माया र आकाशले रुद्रको खोजी सुरु गरे। कैयौँ दिनको प्रयासपछि उनीहरूले सहरको बाहिरी इलाकामा रहेको एउटा भत्किएको कारखानामा रुद्रलाई फेला पारे। रुद्र निकै घाइते अवस्थामा थियो। नारायण सिंहका मानिसहरूले उसले मायालाई बचाएको थाहा पाएपछि उसलाई मार्ने प्रयास गरेका थिए। मायाले रुद्रको उपचार गरी। होस खुलेपछि रुद्रले मायालाई हेर्दै भन्यो, माया, तिमी ठ्याक्कै चमेली जस्तै देखिन्छौ। मैले उसलाई बचाउन सकिनँ, तर तिमीलाई केही हुन्न दिन्न। रुद्रले नारायण सिंहका सबै काला कर्तुतहरू, उसले गरेका हत्या र अवैध व्यापारको सबै प्रमाण आफूसँग सुरक्षित राखेको कुरा बतायो। त्यसको लगत्तै भोलिपल्ट सहरको मुख्य चोकमा एउटा ठूलो पत्रकार सम्मेलन आयोजना गरियो। नारायण सिंह चुनावको प्रचार गर्दै मञ्चमा उभिएको थियो। त्यही बेला माया, आकाश र रुद्र मञ्चको अगाडि पुगे। मिडियाका क्यामेराहरू त्यता फर्किए। मायाले माइक हातमा लिएर चमेलीको डायरी सबैको अगाडि देखाई। तपाईँहरू जसलाई समाजको प्रतिष्ठित व्यक्ति मान्नुहुन्छ, यो त्यही राक्षस हो जसले मेरी आमालाई रत्नगल्लीमा बेच्यो र आफ्नो पाप लुकाउन अनाथालयमा आगो लगायो। मायाको स्वरमा गहिरो पीडा र अदम्य साहस थियो। रुद्रले पनि सबै प्रमाणहरू मिडिया र त्यहाँ उपस्थित प्रहरीलाई हस्तान्तरण गर्यो। नारायण सिंहको अनुहारको रङ उड्यो। उसले भाग्ने प्रयास गर्यो, तर प्रहरीले उसलाई तत्कालै हतकडी लगायो। समाजले सधैँ घृणाले हेर्ने वेश्याकी छोरी आज समाजको सबैभन्दा ठूलो र प्रतिष्ठित भनिने अनुहारको असली मुकुन्डो उतारिदिएकी थिए। सत्यको जित भयो, तर यसको मूल्य मायाले निकै ठूलो चुकाउनु परेको थियो। केही महिना बित्यो। नारायण सिंहलाई आजीवन कारावासको सजाय भयो। आकाशको परिवारले पनि मायाको साहस र अठोटलाई हृदयदेखि नै स्वीकार गरे। जलेको आश्रमको ठाउँमा अब एउटा नयाँ, अझै ठूलो र सुन्दर भवन खडा हुँदै थियो। त्यसको नाम राखिएको थियो चमेली स्मृति बालगृह। रुद्र त्यही बालगृहको रेखदेख गर्ने जिम्मा लिएर बसेको थियो। उसको अनुहारमा अब शान्ति छाएको थियो। एउटा सुन्दर बिहान माया र आकाश नयाँ बालगृहको उद्घाटन गर्दै थिए। चारैतिर बच्चाहरूको हाँसो गुन्जिरहेको थियो। मायाको अनुहारमा एउटा अलौकिक चमक थियो। आकाशले मायाको कम्मरमा हात राख्दै मायालु स्वरमा भन्यो, तिमीले प्रमाणित गरिदियो माया, मानिस आफ्नो जन्मले होइन, आफ्नो कर्मले चिनिन्छ। मायाले मुस्कुराउँदै आफ्नो पेटमा हात राखी। त्यहाँ एउटा नयाँ जीवन हुर्किरहेको थियो, माया र आकाशको प्रेमको प्रतीक। उसले आकाशको काँधमा शिर राख्दै भने, अब यो समाजमा कोही पनि बच्चाले आफ्नो जन्मको कारणले शिर झुकाउनु पर्ने छैन। हाम्रो बच्चा एउटा स्वतन्त्र आकाशमा उड्नेछ। सूर्यको पहिलो किरणले बालगृहको बोर्डलाई चम्काइरहेको थियो। विगतका अँध्यारा छायाहरू सधैँका लागि मेटिएका थिए। वेश्याकी छोरी भनेर चिनिने माया अब हजारौं अनाथहरूको आमा र समाजकी एउटी साँचो नायिका बनेकी थिए। धन्यवाद।